16 पेन्गुइन राजमार्ग। पिटर आइल्यान्डमा सयौं पेन्गुइनको चहल पहलको बीचमा केही भने चल्ला कोरल्न ओथारो बसेका देखिन्थे। ल हेर्नुहोस्, प्यानकेक आइस। त्यही बेला प्रशिक्षक निल्सले एउटा दिशातिर औँल्याए। आहा, कस्तो सुन्दर नाम, प्यानकेक अर्थात् हिम रोटी। यस्ता रोटी आकारका गोलाकार हिउँका चकटी 20 सेन्टिमिटरदेखि 2 मिटरसम्मका हुँदा रहेछन्, डिस्क जस्ता। तीव्र हावाको झोक्काले किनाराका हिउँका ठुल्ठुला च्यादरहरूलाई ठक्कर दिँदा दिँदा यी च्यादर पटपटी फुट्न पुग्दा रहेछन्। फुटेका ठुल्ठुला च्यादरबीच एक अर्कासँग घर्षण भई ठोकिरहने भएका कारण फुट्ने क्रम तीव्र हुँदै गएपछि ती ससाना इकाइमा परिणत हुँदा रहेछन्। ती साना हिउँका पत्र परबाट हेर्दा रोटी जस्ता देखिँदा रहेछन्। यी हिम रोटी देख्दा मलाई आमाले बेलेका रोटीको सम्झना आयो। आमाले चिटिक्क परेका गोलाई मिलेका रोटी बनाउनुहुन्थ्यो, ठ्याक्कै यस्तै हिम रोटी जस्ता। तर ती र यी रोटीमा एउटै फरक देखिरहेको थिएँ म। आमाले बेलेका रोटी गहुँ जस्तै गहुँ गोरो हुन्थे, यी चाहिँ चामलको रोटी झैँ देखिन्थे। समुद्रमा बाक्लै गरी तैरिरहेका यी हिम रोटी मैले पहिलो पटक देखिरहेको थिएँ। त्यसैले आँखाले भ्याउन्जेलसम्मका यी हिम रोटीको दृश्य अद्भुत लागिरहेको थियो। हिम रोटी पछ्याउँदै जहाज जुन ठाउँमा एङ्करेज भयो त्यहाँबाट पेन्गुइनहरूको कलोनी देखियो। यस्ता कलोनीको साझा दृश्य भनेको त्यहाँ तिनले बनाउने डोब हो। निखर सेतो ठाउँमा केही पहेँलो केही कालो दाग जस्ता गोरेटो। यस्तो ठाउँमा पेन्गुइनका बथान कैयौँ दिनदेखि एउटै गोरेटोमा हिँड्ने हुनाले ती परैबाट टड्कारै देखिन्छन्। यही गोरेटोलाई पेन्गुइन हाइवे भनिँदो रहेछ। यस्तै हाइवेबाट उनीहरूले आफ्नो वासस्थानदेखि खानाको खोजीसम्म पुग्दा रहेछन्। पेन्गुइन चरा हुन् तर उड्न सक्दैनन्। बाँकी सबै चराकै व्यवहार गर्छन्। अन्डा पार्छन्, तिनलाई कोरल्छन्। पखेटाको सहयोगले उनीहरू उफ्रे जस्तै गर्छन्। पानी मुनि भने यिनीहरू अति तीव्र वेगले पौड्न सक्छन्, जहाँ उनीहरूको गति प्रति घण्टा 40 किलोमिटरसम्म पुग्दो रहेछ। जमिनमा हिँडेको देख्दा भने हाँसो उठ्छ, सुस्त, ढलक ढलक। यिनीहरू दक्षिणी गोलार्धमा मात्र भेटिन्छन्। अन्टार्कटिका, इक्वेडोर, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, पेरु र चिलीका तटीय भेगमा पाइने यी चरा पछिल्लो समय द्रुत गतिमा घटिरहेका छन्। यिनीहरूको आफ्नै जीवन चक्र छ। सुरक्षित प्रजनन स्थलको खोजीमा यिनका केही प्रजाति लगभग 100 किलोमिटर परसम्म पुग्छन्। भालेहरूले पोथी फकाउन ससाना ढुङ्गा उपहार ल्याइदिन्छन्। खास गरी चल्ला कोरल्ने बेला पोथीहरूले त्यस्ता ढुङ्गालाई ओथारो बस्न प्रयोग गर्छन्। हामी डुलेका क्षेत्रहरूमा भने बढीजसो एम्परर पेन्गुइन पाइने रहेछन्। त्यहाँको अत्यधिक चिसोका कारण यी पेन्गुइनको जीवनचक्रबारे अझै मिहिन अध्ययन हुन पाएको छैन। तर जे जति अध्ययन भएको छ त्यसले यिनको रोचक जीवनशैलीबारे थाहा हुन्छ। भालेले जीवनकालमा प्राय एउटै पोथीसँग जीवन बिताउने रहेछ। वैज्ञानिकहरू भन्छन्, अन्डा पारेपछि त्यसलाई न्यानो र सुरक्षित राख्ने जिम्मेवारी भालेको हुन्छ। अन्डा भालेको जिम्मा लगाएर पोथीहरू खानाको खोजीमा कैयौँ किलोमिटर पर जान्छन्। पोथीको अनुपस्थितिमा भालेहरूले अन्डा कोरल्छन्। लामो यात्रापछि पोथी पेट र मुखभरि खाना लिएर आउँछिन्। त्यो खानामध्ये केही भाले र केही चल्लालाई दिन्छन्। यसपछि पोथी चल्लालाई सम्हाल्न बस्छिन्। पोथीहरू घर आइपुग्दा चल्लाहरू केही हुर्किसकेका हुन्छन्। ती हुर्किएका चल्ला पोथीले जिम्मा लिइसकेपछि भालेहरू पनि सामूहिक रूपमा खानाको खोजीमा निस्किन्छन्।
पोथीको अनुपस्थितिमा कतिपय अवस्थामा भालेले चल्लालाई जिउँदो राख्न सक्दैनन्। सन्तानको रक्षा गर्न नसक्ने भालेलाई पोथीले तत्कालै त्यागिदिन्छन्। त्यसपछि पोथीले अर्कै शक्तिशाली, जवान र आफ्नो चल्लाको रक्षा गर्न सक्ने भाले छान्न थाल्छन्। आमाको भोजन र न्यानोपन पाएर चल्ला पेन्गुइनहरू हुर्कन थाल्छन्। हिँडडुल गर्न सक्ने भएपछि फेरि अरू अनुभवी पोथीहरूको जिम्मा लगाउँछन्। खानाको खोजीमा गएका आमाबाबुहरू नफर्कुन्जेल यता शिक्षक पेन्गुइनले चल्लाहरूलाई आफ्नो वरपरको वातावरणलाई कसरी बुझ्ने, आक्रमणकारी चराहरूबाट कसरी जोगिने आदि कुरा सिकाउँछन्। हुर्किरहेका चल्ला ज्यादै भोकाउने हुनाले एक्लो अभिभावकको खानाले मात्र पुग्दैन। त्यसैले भाले पोथी नै खानाको खोजीमा निस्कनु पर्ने हुन्छ। पेन्गुइनहरू जब हुर्कन्छन् उनीहरूलाई अब आफ्नो भोजन आफै खोज्नुपर्ने बाध्यता हुन्छ। हुर्कदै गरेका पेन्गुइनहरूलाई सबैभन्दा अग्लो ठाउँबाट पानीमा हाम फाल्न लगाइन्छ। यो हाम फाल्ने अभियान उनीहरूको एउटा विशेष पर्व जस्तै हुने रहेछ। पहिलो पटक समुद्रमा खाना खोज्ने क्रममा कतिपय सिकारु पेन्गुइन सिलको आहारा बन्न पुग्छन्। त्यसबाट जोगिएकाहरूले यस्तो दुसाध्य वातावरणमा पनि आफू कसरी बाँच्ने भन्ने कला सिक्दै जान्छन्। जवान हुन थालेपछि यिनले आफ्नो जोडी खोज्न थाल्छन् र स्वाभाविक रूपमा जुन भाले आकर्षक, बलियो र प्रेमिल छ अनि पोथीप्रति आफ्नो अधिकतम आसक्ति प्रदर्शन गर्न सक्छ, उसैलाई किशोरी पेन्गुइनले आफ्नो वर छान्छिन्। पेन्गुइनका लागि सुक्खा, अग्लो र सुरक्षित ठाउँको निकै महत्त्व हुँदो रहेछ। यस्तो ठाउँ सबैभन्दा बलियो भालेले पाउने भएकाले प्राय त्यही बलियो भालेलाई पोथीले छान्ने सम्भावना हुन्छ। तर एकपटक कुनै पोथीले कुनै भाले छानिसकेको अवस्थामा भने अन्य पोथीले आँखा लगाउँदा रहेनछन्। मानौ उनीहरूलाई पनि थाहा छ परपुरुषमाथि आँखा लगाउनु हुँदैन। अन्टार्कटिकामा जुन रफ्तारमा चिसो हुन्डरी आउँछ त्यो हुन्डरीले नउडाओस् र चिसोले तिनको ज्यान नजाओस् भनेर पेन्गुइनहरू एकै ठाउँमा अटेस मटेस हुने गरी टाँसिएर बस्छन्। उनीहरू उभिएरै बस्ने हुनाले यिनको निद्रा कसरी पुग्छ होला भन्ने मलाई लागिरहन्थ्यो। वैज्ञानिकहरूले भने यस विषयमा पहिल्यै अध्ययन गरिसकेका रहेछन्। हुन पनि जहाँ हामी पेन्गुइन हेर्न पुगेका थियौँ त्यहाँ केही पेन्गुइन यसरी उभिरहेका थिए, मानौ ती उगिरहेका हुन्। के पेन्गुइनहरू यसरी नै निदाउँछन्? के उनीहरू हलचल नगरेका बेला उगिरहेका हुन्छन्? उनीहरूले उभिँदा उभिँदै निद्रा पूरा गरिसक्छन्? यस अध्ययनका लागि केही वैज्ञानिकले चिन स्ट्रिप जातिका पेन्गुइनको मस्तिष्कमा इलेक्ट्रोड्स लगाएका थिए। चिपले उनीहरूको मस्तिष्कको सक्रियता अध्ययन गर्थ्यो। त्यसपछि घाँटीको मासुमा अर्को इलेक्ट्रोमायोग्राम टाँसिदिए। यसपछि उनीहरूको भिडियो गतिविधि निहालियो। भिडियो मार्फत उनीहरू कहाँ जान्छन्, के गर्छन्, कति सुत्छन् भनेर चियो गरियो। उनीहरूले के पाए भने अरू प्राणीको भन्दा यिनको सुताई धेरै फरक हुन्छ। पेन्गुइनहरूको सुताई अवधि अन्य जनावरको जस्तो घन्टौँ हुँदैन। छोटो छोटो अवधिमा टाउको निहुराउँदा निहुराउँदै उनीहरूले एक झप्को लिइहाल्दा रहेछन्। यसलाई वैज्ञानिकहरूले माइक्रोस्लिप अर्थात् अल्पनिद्रा नामकरण गरेका छन्। अल्पनिद्रा भए पनि लामो समयसम्म थोरै थोरै निदाउँदा तिनको निद्रा पुग्ने दाबी मैले पढेको थिएँ। अल्पनिद्रा हुनुको अर्को कारण चाहिँ गजब लाग्यो। पेन्गुइन कलोनीमा उनीहरूको सबैभन्दा ठुलो दुश्मन भने खैरे स्कुवा, जसलाई अन्टार्कटिका स्कुवा पनि भनिन्छ, चरा हो। आँखा झिमिक्क पारी नसक्दै यस्ता खैरे स्कुवाले एउटा शिशु पेन्गुइनलाई एकै झमटमा टिपेर उडिसकेको म आफैले देखेको थिएँ। मैले त्यसको फोटो त खिचेँ, तर शिशु पेन्गुइनलाई टिपेको पल भने क्यामेरामा कैद भएनछ। पछि आयोजकले देखाएको भिडियो हेर्दा शिशु पेन्गुइन टिपेको देखियो।
उनीहरूले ड्रोनबाट खिचेको हुँदा त्यो पल कैद भएको रहेछ। यस्तोमा पेन्गुइनहरू सतर्क भएनन् भने झिमिक्क नपार्दै स्कुवाले अन्डा र शिशु टिप्न भ्याइहाल्छन्। यस्तो प्रकृति प्रदत्त समस्याको सामना यिनीहरूले अल्पनिद्राबाट गरिरहेका हुँदा रहेछन्। केही वैज्ञानिकहरूले भने उनीहरूको अल्प वा सूक्ष्म निन्द्रा वरिपरिको कल्याङ-मल्याङयुक्त सामाजिक जीवनका कारण भएको हुन सक्ने औँल्याइरहेका छन्। यस्तो कल्याङ-मल्याङका बीच पनि कोही सुत्ने र कोही जाग्राम नै रहँदाका फाइदा पनि हुन्छन्। यस्तोलाई केही वैज्ञानिकहरूले कर्पोरेट भिजिलेन्स अर्थात् कर्पोरेट सतर्कतासँग पनि तुलना गर्छन्। संसार अल्पनिद्रातर्फ धकेलिँदैछ। मानिसका लागि पनि प्रकाश तथा ध्वनि प्रदूषण एउटा ठूलो समस्या हो। यस्तोमा के भविष्यमा हामी पनि पेन्गुइन जस्तै अल्पनिद्रा अँगाल्ने प्राणी त बन्ने छैनौँ?